तपाईँहरूलाई नि अब गाडी चलाउनु बाध्यता छ, नचलाउनु पनि होइन, तर अब चलायो भनेदेखि मर्छु कि भन्ने डर।
बाटो गाली खानु पऱ्यो, डर त अब अलिकति त राख्नु परिगयो नि।
अध्यक्षज्यूले त भन्यो कि त वडा अध्यक्षज्यूलाई त थर्काएर भए पनि रेडियो बन्द गरे जस्तो बन्द गर्दो रहेछ नि त फेरि।
वार्डअध्यक्षज्यूलाई एकदम गाह्रो भएको छ होइन।
वर्षमा बाटो पिच बन्नुपर्ने।
बन्नु पनि छैन, सकिसक्यो एउटा टेन्डर त, यो फेरि अर्को योजना भएको सुरु भएको
अस्ति यहाँ एउटा बाइक एक्सिडेन्ट भएर बिचरा खुट्टा भाँचेर उहाँ नोबेलमा छ अहिले।
बाट गराम गुरुम झर्ने अलिकतिले बच्यौँ हामी, दिन दर रहेछ यतिले बच्यो।
पहिरो आयो, बच्नुभयो।
मेयर देखिएको छ, बालेन देखियो, हर्क साम्पाङ देखिएको छ।
देखिएको छ, बालेन देखिएको छ, हर्क साम्पाङ देखिएको छ,
श्रमदान गरेर पनि एउटा कसैले देश बनाइरहेको छ, कसैले कसैको कुरा नसुनेर आफ्नो अगाडि लागेको छन् होइन। कागज मिलाएर माल लानुहोस् भन्ने व्यक्तिले त्यो मिलोमतोमा छैन भन्न सकिन्छ
सेटिङमा चलेको छ।
100%। अब
माथि भने एउटा भनौँ न, यो लेटाङ चाहिँ एउटा भ्रष्टहरूको अखडा भन्दा हुन्छ।
मजाले। तर हामीले के बुझ्नु पऱ्यो भने अब यी नेताहरूबाट हुँदैन है साथी हो, र यो पार्टीबाट पनि हुँदैन। अब हामी नेपाली हुनुपर्छ भनेर चाहिँ अगाडि बढ्नु सक्नु पऱ्यो क्या।
नमस्कार, यतिखेर हामी फेरि पनि लेटाङ नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने किराँत चोक टु राजरानी, लेटाङ राजरानी जाने बाटोमा छौँ। यो 3 वर्षे आयोजना हो। यहाँदेखि तपाईँले हेर्नुभयो भने यता सडक ठिक ठिकै छ, यसलाई बनाउनु पर्ने, तर भत्काइसकिसके पछाडि यसलाई ठेकेदार भीम पौडेलको उनको लापरवाहीले र उनले व्यवस्था गरेको कारणले गर्दाखेरि यो प्रदेश सरकारबाट 25 करोड बजेटमा बन्न लागेको यो सडक आज 81 चैतसम्म बनिसक्नुपर्ने, तर बर्खाको समयमा अब यो अवरुद्ध बाटै अवरुद्ध भएको अवस्थाहरू छ। माथिसम्म तपाईँ र हामी गयो भने अब यहाँदेखि बिरामीहरू लगेर एम्बुलेन्सहरू हिँड्नुपर्छ, यहाँनिर मोटरसाइकलमा यात्रा गर्ने यात्रुहरू हुन्छन्, उनीहरूलाई यहाँदेखि हिँड्नु एकदमै जोखिम छ। घरदेखि हिँडेको फेरि घर फर्किँदाखेरि घर पुग्ने कि नपुग्ने दोधारमा हुन्छन्। त्यति खतरनाक एउटा पासो बनेको अवस्था छ। यसरी डङ्काडङ पहिरोहरू लडाइएको अवस्था छ र यहाँदेखि माथि चाहिँ राजारानी धार्मिक तथा पर्यटकीय क्षेत्र पुगिन्छ। यस विषयमा हामी यहाँका स्थानीय पनि र सामाजिक अभियन्ता ज्यू पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सञ्जीवजी, यो स्थिति यस्तो छ, बाटोको अवस्था छ, यसको रमिता तपाईँहरू पनि हेरिरहनु भएको छ फेरि।
रमिता भन्दा यहाँ बिजोगको छ सर। अहिले एम्बुलेन्स एउटा यहाँ ठेलेर माथि पठाइयो, देखिहाल्नु भयो होइन।
हो,
बिरामी लिनु अब उहाँ कति ठाउँ अड्केर पुग्ने हो। अब हामी के भन्छौँ, यो कालिका कन्स्ट्रक्सन जुन छ ठेका लिएको उहाँलाई तत्काल यो बाटो सर्वे गर्नु पऱ्यो, छिटो छिटोभन्दा छिटो होइन। किनभने गाडी कुद्ने त बनाइदिनु पऱ्यो नि त, माटो कसरी कहाँ सेफ्टिङ गर्ने के गर्ने त उहाँहरूको प्रब्लम हो नि त, उहाँहरूले ठेका लिएको हो।
हो हो।
ल नगरपालिकाको मेयरजीले पनि पहल चाहिँ गरिराख्नु भएको छ होला जस्तो लाग्छ होइन, कि उहाँको कुरा पनि नसुनिएको हो कि। अब स्थानीय सरकारको कुरा ठेकदारले सुनेन भने ठेका पटाएको बाटो कसरी बन्छ त? हेर्नु त, यस्तो झरी पानी परिसक्यो हेर्नु त। अब अझै
अब यहाँ त नि यस्तो छ, वडाध्यक्षज्यूले त भन्यो कि त वडाध्यक्षज्यूलाई त थर्काएर भए पनि रेडियो बन्द गरे जस्तो बन्द गर्दो रहेछ नि त फेरि।
वार्डअध्यक्षज्यूलाई एकदम गाह्रो भएको छ होइन। वार्डअध्यक्षज्यूले गर्नु नखोजेको होइन, गर्नु खोजेको। जब 5 किलोमिटर बाटो बनाउनुलाई तपाईँलाई 3 वर्ष क्रस भयो अलपत्र छ भनेपछि कति वर्षमा सक्ने त होइन। अब वार्डअध्यक्षज्यूले पनि के कुरा चाहिँ अब ध्यान दिनु पऱ्यो भने उहाँले कि यो ठाउँलाई बन्द गर्नु पऱ्यो होइन, एउटा उहाँसँग त पावर छ नि त, स्थानीयलाई सबै उठाएर ल्याएर कि नगरपालिकामा राख्नु पऱ्यो, ठेकदारको त्यसलाई पक्रिनु पऱ्यो।
हो
त्यो हालत चिप्लो माटो यस्तो छ है, ढुङ्गा पाखा झरेर छ त केही।
हो हो त। अब यहाँनिर त यदि कोही मान्छे चाहिँ यो बाटो यात्रा गरे भनेदेखि त भरे घर जिउँदो फर्किन्छु कि फर्किँदैन भन्ने अवस्था त त्यो देखिएको छ नि त यहाँ त फेरि।
अस्ति यहाँ एउटा बाइक एक्सिडेन्ट भएर बिचरा खुट्टा भाँचेर उहाँ नोबेलमा छ अहिले, बिजोग छ।
जम्मा जम्मा यो बन्नुपर्ने कति किलोमिटर? 5 किलोमिटर।
5 किलोमिटर मात्रै हो, 5 किलोमिटर 25 करोडको ठेका।
5 किलोमिटर।
25 करोड भनेको धेरै ठुलो रकम हो।
हो
25 करोडको ठेका अहिलेसम्म तपाईँलाई हेर्नुहोस् ल, अहिलेसम्म यथास्थान अब यो 1 नम्बर जाने बाटो हो, यहाँको जनतालाई कति खेपेको होला शास्ति। अब स्कुलबाट नानीहरू अहिले बोकेर ल्याउनु पर्ने अवस्था छ, पढाउनु त पऱ्यो, शिक्षा त दिनु पऱ्यो, शिक्षा सबैभन्दा प्राइभेट हो। त्यस्तो ठाउँमा, यस्तो संवेदनशील ठाउँमाहरूमा धेरै ठुलो बस्ती छ यो 1 नम्बर।
यस्ता नैतिकहीन यस्ता ठग ठेकदारहरूलाई चाहिँ यसो ठेकदारलाई चाहिँ ठेक्का दिनुको पछाडि पनि त मिले म त हो देखिन्छ नि त, त्यो होला नि त फेरि।
अब यो यस मिलोमा त 100% हो नि सर, नत्र भने यस्तो काम कति पैसा लगिसके के लग्यो होइन, मिलोमा त नभएको त कमसेकम एक्सन लिन्छ नि।
हो,
हरेक ठाउँको मेयरहरू हेर्नुभएको छ तपाईँहरूले होइन, मेयर देखिएको छ, बालेन देखियो, हर्क साम्पाङ देखिएको छ, श्रमदान गरेर पनि एउटा कसैले देश बनाइरहेको छ, कसैले कसैको कुरा नसुनेर आफ्नो अगाडि लागेको छन् होइन।
देखिएको छ, बालेन देखिएको छ, हर्क साम्पाङ देखिएको छ।
भनेपछि उहाँहरूले आफूले गर्नु नसके पनि अरूलाई हेरेर त सिक्दा हुन्छ नि त सर, के कसो होइन त।
हो
सिक्ने कुरामा जानेन भने सिक्ने हो कि जानेको छ भने आफूले गरेर देखाउने हो क्या, के सिक्नु पऱ्यो क्या, दुइटामा एउटा त हुनु पऱ्यो नि त।
हो, कि त आफू जान्नु पऱ्यो कि त सिक्नु पऱ्यो। त्यो नैतिकता चाहिँ फेरि यहाँको स्थानीय सरकारमा देखिएन नि त फेरि।
देखेन सर
यो प्रदेश सरकारको बजेट हो, प्रदेशले गर्ने काम हामीलाई के को मतलब भनेर बसेको पनि हो।
होइन। प्रदेश सरकारकै बजेट भए पनि यहीँको भए पनि बजेट आएको त लेटाङ नगरपालिकालाई हो नि त होइन।
हो
प्रदेश सरकारले चाहिँ के भन्छ भने प्रदेशले चाहिँ यो बाटोबाट त प्रदेश सरकारको घर त पुगिँदैन नि त, पुग्ने त यहाँ लेटाङको स्थानीय जनतालाई पुग्ने हो नि त।
त्यो कारणले गर्दाखेरि के हुन्छ भने मेयरसँग भनेको यति पावर हुन्छ, यति पावरफुल व्यक्ति हो होइन। हामीले हेर्दा है अहिले हिजोसम्म थाहा थिएन, तर अहिले सरकार हो होइन, सरकारको यति पावर हुन्छ, उहाँले आफ्नो पावरलाई मिसयुज गरिराख्नुपर्छ क्या।
हो, स्थानीय त सरकार हो नि त।
कसको कुरा सुन्नुहुन्छ, कसको कुरा के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर उहाँले आफ्नो अधिकार चाहिँ मिसयुज गर्नुभएको छ।
यस बोस मात्रै भयो, फाइलमा सिग्नेचर गर्ने, पार्टीले जे भन्छ त्यो मात्रै गर्ने।
यस बोस, फाइलमा सिग्नेचर पनि तपाईँले देखिहाल्नु भयो नि, कतिवटा फाइलमा सिग्नेचर गरेको फाइलहरू चाहिँ तपाईँलाई अब त्यहीँ छाप्लाङ छुप्लुङ छ होइन, त्यही सिग्नेचर गरेको भोलि हामीले गरेको कामहरू पनि भोलि उनीहरूले मिलाएर त्यही पैसा पनि खाइदिने हो कि, हरेक छ नि यहाँ त।
हो, जनताले प्रतिनिधि चुन्ने भनेको आफ्नो ठाउँ, आफ्नो गाउँ र आफूलाई हामीले चुनेको प्रतिनिधिले सेवा गरोस् भनेर नै हो नि त चुन्ने त। फेरि यहाँ त मालिक देखियो त फेरि।
हजुर एकदम। आज तपाईँलाई सुन्नु न, होइन आज के भयो भने आज नगरपालिका म जाँदै गर्दाखेरि वार्ड अध्यक्षले के भन्नुभयो भने अब मैले धेरैचोटि प्रतिवेदन दिएँ, म हरेक ठाउँ पुगेँ, तर कसैले मेरो कान सुनेन होइन, मेरो गाउँको हालत स्थिति बिजोग छ। सञ्जीवजी तपाईँले एउटा राम्रो एउटा सामाजिक अभियान चलाउनु भएको छ होइन, यति तपाईँले चाहिँ के गरिदिनु पऱ्यो भने मेरो रिक्वेस्ट छ, तपाईँले एकचोटि हाम्रो बाटो पनि हेरिदिनु पऱ्यो है भनेर भन्नुभएपछि ठिक छ। अब हामी अहिले नेपाल अधिराज्यभरि नै हामी अभियान चलिरहेछ, हाम्रो अभियानले राम्रै काम गरिराखेको छ जस्तो लाग्छ हामीलाई होइन, र गरिराख्नु पनि भएको छ साथीहरूले ठाउँ ठाउँबाट होइन। त्यसले गर्दाखेरि आफ्नै ठाउँ पनि एकचोटि हेरौँ न त भनेर म आज एक नम्बर छिरेँ। एक नम्बर छिरेर जस्तै हाम्रो चाहिँ यहाँ किसेमा भन्ने एउटा झर्ना थियो क्या, त्यो झर्नालाई जाउँ न त एकचोटि आज अवलोकन गरौँ यहाँ पर्यटन क्षेत्र भनेर जाँदै गर्दाखेरि अब हाम्रो गाडी गएन होइन, छैन रहेछ।
जानु सक्ने अवस्था नै छैन।
अब एम्बुलेन्स त ठेकेर फोर व्हिलरवाला गाडी पठाइयो। कमसेकम एउटा कुरा के हुन्छ भने एउटा राजारानी भनेको लेटाङलाई तपाईँलाई चिनाउने एउटा राजारानी भनेको एउटा पर्यटक क्षेत्र हो।
पर्यटकीय क्षेत्र हो।
लेटाङ नगरपालिकालाई पर्यटक क्षेत्र घोषणा गरिएको छ भने पर्यटक जानुपर्ने ठाउँ चाहिँ यस्तो भइदिएपछि को चाहिँ आउने त यहाँ?
पर्यटक यदि राजारानी आउनुलाई घुम्नको लागि आए भने बाटो देखेर सराप्ने अवस्था छ।
जाँदै जाँदै नि एउटा फर्किहाल्छ नि, सराप्नु त आफ्नो ठाउँ छ।
तपाईँको यो लेटाङबाट त यहाँबाट गएको जनप्रतिनिधिहरू, हिजोको नेताहरू त मन्त्रीसम्म भएका मान्छेहरू नै त। डिकबहादुरजी यहाँबाट खेलकुद मन्त्रीसम्म बन्नुभयो।
उहाँ मन्त्री हुनुभयो है, उहाँलाई धेरै धेरै शुभकामना।
लेटाङले के पायो त? अहिले पनि सुदूरपश्चिम जस्तो छ त यो त,
लेटाङले पाएको छ नि त, मन्त्री पाए, मन्त्री पाउनुभयो लेटाङले, लेटाङले मन्त्री पाउनुभयो।
कर्णाली जस्तो भयो देखियो नि त यो त।
यहाँको जनताले जे खोजे त्यो पाइहाले। अब जनता यहाँको जुन छन् होइन, जुन हामी पनि जनतै हो सबै होइन, तर हामीले के बुझ्नु पऱ्यो भने अब यी नेताहरूबाट हुँदैन है साथी हो, र यो पार्टीबाट पनि हुँदैन, अब हामी नेपाली हुनुपर्छ भनेर चाहिँ अगाडि बढ्नु सक्नु पऱ्यो क्या।
यसो नि जनता बेला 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 हामी सुन्छौँ, जस्तै सुदूरपश्चिम, रुकुम, रोल्पा, कर्णालीहरू चाहिँ यस्तो विकट छ जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, यातायातको क्षेत्रमा जिरो छ, जिरो टोलरेन्समा त्यो अवस्था छ भने अब त्यसको त्यहाँतिर जानै परेन क्या। लेटाङ नगरपालिका आए पनि हुने रहेछ त फेरि।
हुन्छ सर। अब जस्तो हामी त यो अहिले मधेस भेगमा छौँ है, अब यहाँदेखि लेटाङ नगरपालिका भन्ने कस्तो ठाउँ भने तपाईँलाई पहाडै पहाडले भरिएको ठाउँ हो क्या, बुझ्नु नि।
हो,
जति सबै छ यो माथि अब सबै 7 नम्बर 8 नम्बर यो देखिएको डाँडाहरू पहाडको काखमा बसेको क्या।
पहाडको काखमा बसेको
जस्तै उत्खनन कम गर है, हिजो मैले भनेको, आज अब त्यो उत्खननको कारणले गर्दा त्यो जुन झोल्याङ्गे पुल थियो मैले बोलेको कुरो चिस्याङले त्यसलाई कटान्ने गर्दैछ।
चिसाङले कटान गर्दैछ।
अब जाली बोकेर के हाल्ने त, अब ढुङ्गा छैन खोलामा, बलुवा बोकेर भरे मात्रै हो नि त। अब जाली बोकेर अस्ति त्यो खोला बाढी सुरुमा आउँदाखेरि मेयर उपमेयर अध्यक्षहरू कुदे कुदै थियो, अब कुदेर के गर्नु, खोलालाई थुन्नु सकिन्छ सर?
यो भीम पौडेल भन्ने ठेकेदार जो चाहिँ पूर्वमा जहाँ पनि उसकै नाम सुनिन्छ, अब यहाँ त काम गर्ने एउटा कामदार पनि देखिएन आज।
भीम पौडेल भन्ने जुन ठेकदार हुनुहुन्छ उहाँ यो देशको प्रधानमन्त्रीभन्दा पनि ठुलो पावरमा हुनुहुन्छ। उहाँले अब जे चाह्यो त्यही उहाँको मात्रै हो होइन।
कसैले छुन सक्ने अवस्था छैन। क्रसरहरू उहाँकै छ।
होइन, उहाँलाई अब हामीले बार बार ल यस्तो छ त्यस्तो छ भन्यौँ होइन, जति पनि लेटाङमा ठेका आउँछ ठेकदार अरू कोही छैन नि त, यो देशमा ठेकदारै छैन नि त, छ नि होइन, तर उहाँलाई नै ठेका जान्छ हरेक कुराको, उहाँले नै लिन्छ। अब तपाईँलाई अब एउटा कुरा अलिकति म खुलाइहालेँ ल, यिनीहरूले कहाँ स्टोक गरेको जुन माल छ अहिले, उनीहरूले माल लानुको लागि कागज मिलाएको मिलाएकै छ, कागज मिलाएको मिलाएकै छ होइन। अस्ति म एउटा सानो कामले भित्र छिरेको थिएँ, उनीहरूको एउटा गोप्य मिटिङ रहेछ, म छिरेँ है। छिरेपछि के भयो भने तपाईँहरूले चाहिँ अब सिस्टम तरिकाले लानुहोस् होइन, कागज बनाउनुहोस् भन्ने खालको कुराहरू आउट भएको छ क्या है। त्यो हामी त्यही छौँ, हामी एउटा सामाजिक अभियान त हो, कागज मिलाएर माल लानुहोस् भन्ने व्यक्तिले त्यो मिलोमतोमा छैन भन्नु सकिन्छ
सेटिङमा चलेको छ माफी भने एउटा भनौँ न, यो लेटाङ चाहिँ एउटा भ्रष्टहरूको अखडा भन्दा हुन्छ
100%। अब मजाले धेरै ठुलो अखडा हो, भ्रष्टहरूको धेरै ठुलो अखडा।
है। यो ढुङ्गा चाहिँ तपाईँ लाने चाहिँ कहाँ?
यो माथि राजारानी भवन बन्द गरेको ठाउँमा।
राजारानी बन्द गरेको ठाउँमा। यो बाटो अन्तर्गत लानुभएको कि यो के हो?
हजुर,
यो बाटोको लागि हो कि
यो माथि बाटो भन्दा पनि माथि भवन बन्दैछ एउटा, त्यो भवनको लागि हो।
के भवन बन्दैछ?
खोइ अब एउटा यो के भन्नु, अन्तर्धार्मिक त्यस्तै
ए बाटो कस्तो छ? बाटो
बाटो त कुरै नगरौँ न, यहाँ 3 घन्टादेखि 4 घन्टासम्म फस्छ गाडी।
यो गाडी फसिरहन्छ, यो वर्षौँदेखि यस्तै अवस्था छ।
फसिरहन्छ। हजुर, वर्ष यो 2 साल जस्तो भयो यस्तो भएको यहाँ।
यो 3 वर्षमा बाटो पिच बन्नुपर्ने।
बन्नु पनि छैन, सकिसक्यो एउटा टेन्डर त, यो फेरि अर्को योजना भएको सुरु भएको होला,
ए हो, पहिला त्यो फेल भइसकेको, फेरि थप गरिएको।
फेल भइसकेको हो यो, थप हो।
यो कति करोड बजेट छ यसमा थाहा छ?
त्यो चाहिँ अलिक थाहा छैन हौ।
25 करोड।
25 करोड।
25 करोडको बाटोमा तपाईँ ट्र्याक्टर चलाउँदै हुनुहुन्छ अहिले।
चलाउँदैछौँ, फोर will त्यही भएन है।
अब यहाँ यस्तो अवस्था छ, तपाईँ उहाँदेखि जब झर्नुहुन्छ नि, यो बाटो हिँड्नुहुन्छ नि, जिउँदो फर्किन्छु फर्किँदैन भनेर डर लाग्दैन बेला मौकामा?
हजुर, अस्ति त झन्डै हामी पुरिसकेको भनौँ न, दुईवटा ढुङ्गा झरेको थियो, भाइहरूले पन्साउँदै थियो। अनि त्यस कार्यक्रममा हामी अगाडि जानु खोज्दाखेरि चाहिँ माथिबाट गरम गुरुम झर्ने, अलिकतिले बच्यौँ हामी, दिन दह्रो रहेछ, यतिले बचियो।
पहिरो आयो, बच्नुभयो। अब यो बनाउने ठेकेदार भीम पौडेल रहेछ, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर, उहाँलाई अब के भन्नु, अब अलिक चाँडो यो राम्रो मौसममा बनाइदिए मान्छेलाई आउनु जानु अलिक राम्रै उयो हुन्थ्यो।
यहाँ बिरामी माथि भयो र इमर्जेन्सी तल ल्याउनु पर्यो भने त नआउने, मर्ने रहेछ त माथि नै।
अघि नै स्कुल बसमा स्कुल ल्याउने विद्यार्थी हाम्रो यहाँ ट्याक्सी छ होइन, उहाँ पनि लगभग 3 घन्टा जति नै वेटिङमा बस्नु होला त्यहाँ बाटो उयो भएर बिग्रेर।
बिग्रेर त्यस्तो दर्दनाक अवस्था छ यहाँ पीडा।
हजुर,
यहाँ वडाध्यक्षज्यूहरूसँग तपाईँहरूको त भेटघाट हुन्छ होला, वडाध्यक्षज्यूले के भन्नुहुन्छ?
वडा अध्यक्षज्यू पनि बिहान यहाँ बसिराख्नु भएको थियो, हामी फस्दाखेरि अब ढुङ्गासुङ्गा
टाउकोमा हात राखेर रुनुहुन्छ अरे क्या, यो मैले बनाउन सकिनँ, मेरो कुरा कसैले सुन्दैनन् भनेर।
खोइ त्यस्तो त अब मिसिन चाहिँ आएको थियो जेसिबी हिजोदेखि, तर झरेन किन भनेर चाहिँ उहाँले पनि भन्दै हुनुहुन्थ्यो।
उहाँले जतिसुकै ताकेता गरे पनि भने पनि कसैले सुन्नेवाला छैन।
छैन होला त्यो चाहिँ।
यहाँको मेयर साहब
मेयर साहब त खोइ अस्ति आएर जानुभयो, त्यतिखेर बाटो अलिक राम्रै थियो, अब अहिले आएर हेर्दा चाहिँ अलिकति मेयर साहबलाई पनि
आइदिएदेखि हुन्थ्यो, मेयर साहबहरू उपमेयरज्यूहरू आएर हेरिदिएदेखि हुन्थ्यो। अब प्रदेश सरकारको बजेट भए पनि बाटो आफ्नै ठाउँको बाटो बन्दैछ, हेरिदिएदेखि र यसलाई छिटो बनाउनुपर्छ, दबाब दिए राम्रो हुन्थ्यो होला नि त।
हुन्थ्यो हुन्थ्यो अलिकति। अब यहाँ कोही छैन त्यस्तो उयो पनि
तपाईँहरूलाई नि अब गाडी चलाउनु बाध्यता छ, नचलाउँ पनि होइन, तर अब चलायो भनेदेखि मर्छु कि भन्ने डर।
बाध्य गरी खानु पऱ्यो, डर त अब अलिकति त राख्नु परिगयो नि।